नन्दजीको घरमा जानु भएन, नन्दजी तपाईँको घरमा जानु।
हजुर।
पर्सनली रूपमा तपाईँ चाहिँ नन्दजीलाई चाहिँ के भन्न चाहनुहुन्छ? यति बेला त यहाँ त उहाँ हुनुहुन्न।
तिमी खुसी हुनु सधैँ, तिमीलाई दुखी देख्न नपरोस्। पहिला नर्स बनेर झुटो भनेको थिएँ, गायककार बन्ने भन्छ।
हो, पहिला चाहिँ नर्स भन्ने।
हजुर। अह, झुटो बोलेको थिएँ।
हजुर,
पहिला झुटो बोलेको थिएँ। अनि पहिला हामीहरू धेरै झगडा गर्थ्यौँ, चकचक गर्ने, नसुत्ने, टाउको टाउकोमा टेक्न जाने, खेला भन्ने, कतिवटा साथी बनाइसक्नुभयो।
पहिला। हजुर हजुर हजुर। त्यो अहिले त एकदमै धेरै बोल्ने पनि हुनुभएछ।
भन्दिनँ, बोल्दा नि बोल्दिनँ।
ल, अनि नन्दजीले पनि मान्नु भएन कि के त अनि छोरीलाई उति टाढा छ भनेर नलैजानु भएको कि?
तिमीले पराई ठानेपछि पराई हुन के भयो र, म भन्दा नि धेरै राम्री थिए होला र त, मैले भन्दा धेरै माया दिए होला र त, मलाई छोड्ने यति ठुलो निर्णय लियो, मलाई छोड्ने यति ठुलो निर्णय लियो, धोका दिए धोका तिमी धोकेबाज भयो।
स्वागत छ भावना तपाईँलाई सम्पूर्ण मिडियामा।
हस्, धन्यवाद।
ओके, सन्चै हुनुहुन्छ?
हजुर।
ओके, अहिले चाहिँ छोरीसँग मजाले रमाइरहनु भएको छ। कतिको दुःख दिन्छ?
अहिले त्यति दुःख दिँदैन।
त्यति दुःख दिनुहुन्न? ओके, अहिले चाहिँ ठुली भइसक्नु भएको रहेछ। अस्ति नै हामी आउँदा त सानी हुनुहुन्थ्यो होइन? के के खानुहुन्छ, के के गर्नुहुन्छ बिहानदेखि बेलुकासम्म? छोरीसँग कतिको रमाउनुहुन्छ भनिदिनु न।
दिनभरि रमाउँछु।
रमाउँछिन्, दिनभरि रमाउँछिन्?
हजुर।
हजुर, ओके। के के खान्छिन् त छोरीले?
दुध,
दुध खान्छिन्, अनि
माम, बिस्कुट,
अनि
अरू जे पनि खान्छु।
जे पनि खान्छिन्।
हजुर।
ओके, अहिले चाहिँ पछिल्लो समय स्कुल चाहिँ गइरहनु भएको छ कि गइरहनु भएको छैन?
अहिले हजुर गइरहेको छु।
हजुर, गइरहेछौ। ओके, कस्तो छ त अनि अहिले पढाइ? सरहरूले के भन्नुहुन्छ? साथीहरू कति बनाउनु भयो?
साथी बनाएको छ नि धेरै।
साथी बनाउनु भएको छैन? ओके, स्कुलमा चाहिँ सरहरूले के के भन्नुहुन्छ?
स्कुलमा के भन्नुहुन्न, राम्रोसँग पढ भन्नुहुन्छ।
हजुर हजुर। ओके, आज चाहिँ भावना एक्लै पनि देखिरहेको छौँ आज हामीले होइन? नन्दजी पनि सँगै हुनुहुन्न, कता जानुभयो नन्दजी?
अहिले कलङ्की
कलङ्की किन जानुभयो?
त्यहाँ कोल्ड स्टोरमा मान्छे छैन, अनि काम मान्छे बिरामी भइरहेको छ, अनि त्यहाँ मासु काट्न गएँ।
मासु काट्न जानुभएको।
हजुर।
ओके, अहिले चाहिँ कतिको झगडा पर्छ त दुईजनाको?
अहिले पर्दैन।
पर्दैन?
हजुर।
ओके, अहिले चाहिँ जे होस् मिलेर बस्नु भएको छ। ओके, आज हामीले दिदीलाई पनि देखिरहेको छैनौँ, दिदी कता जानुभयो?
दिदी खै काठमाडौँतिर होला।
काठमाडौँ जानुभयो होला। ओके, अनि अहिले चाहिँ घरमा के गरी बसिरहनु भएको थियो एक्लै? आज हामीले एक्लै पनि देख्यौँ तपाईँलाई घरमा छोरीसँग
आज निशान दाईको बर्थडे हो, अनि खाना बनाउँदै।
खाना बनाउँदै हुनुहुन्छ तपाईँ चाहिँ। तपाईँ एक्लै हुनुहुन्छ भनेपछि घरमा?
हजुर। हजुर।
ओके, छोरी र तपाईँ हुनुहुन्छ। ओके, तपाईँले भन्नुभयो अलिअलि दुःख दिन्छन् बिहानदेखि बेलुकासम्म भनेर होइन? एकदमै चकचक चाहिँ कुन बेला गर्नुहुन्छ छोरीले?
साँझ रातितिर।
साँझ रातितिर।
हजुर।
हजुर, के गर्नुहुन्छ?
चकचक गर्ने, नसुत्ने, टाउको टाउकोमा टेक्न जाने, खेला भन्ने।
हजुर, ओके, कोसँग सुत्नुहुन्छ नि? हाम्रो सानी नानीको नाम के सुषमा राख्नुभयो होइन?
हजुर।
ओके, सुषमा चाहिँ कोसँग सुत्नुहुन्छ रातिमा?
अहिले दिदीसँग।
दिदीसँग सुत्नुहुन्छ।
हजुर।
ओके, अनि के छ अनि खानकी राम्रोसँग खानुहुन्छ कि के छ?
राम्रोसँग खान्छ।
राम्रोसँग खानुहुन्छ।
हजुर।
केही दिन अगाडि चाहिँ तपाईँ घर पनि गएर आउनुभयो होइन? कतिको रमाइलो भयो?
रमाइलो भयो।
रमाइलो भयो। के के भन्नुभयो बुवा मम्मीले?
के भन्नु भएन, राम्रोसँग पढ भन्नुभयो।
राम्रोसँग पढ भनेर भन्नुभयो। अनि अरू के के भन्नुभयो साथीहरूले?
साथीहरूले फेरि कहिले आउने भन्नुभयो, अनि जाँदा आउँदा
ओके, को को जानुभएको थियो तपाईँहरू?
म र नन्द मात्रै।
नन्द नानी पनि जानुभएको थियो?
अह।
सानो नानी जानुभएको थिएन? दुईजना मात्रै जानुभएको थियो?
हजुर।
कति दिन बस्नुभयो तपाईँहरू त्यता?
म 16-18 दिन।
हजुर, 18 दिन बस्नुभयो?
हजुर।
आमा, त्यति लामो, त्यति धेरै दिन बस्नु भएको रहेछ। के के भयो त अनि गाउँमा? कतिको रमाइलो गर्नुभयो? पुरानो पुरानो साथीहरूलाई भेट भयो होला, साथीहरूले के भन्नुभयो?
भेट भयो।
भेट भयो? अनि के के भन्नुभयो त साथीहरूले?
हजुर। के भन्नु भएन, त्यतातिर कस्तो छ, रमाइलो छ कि नै भन्नुभयो।
हजुर,
कतिवटा साथी बनाइस् भन्नुभयो।
ओके, अनि तपाईँले चाहिँ के भन्नुभयो त?
मैले तिमीहरूको भन्दा पनि धेरै बनाइसक्यो भने
अनि
के भन्नु।
अरू त केही नै भन्नुभयो होइन?
हजुर।
ओके, हामीलाई याद पनि छ होइन, हामी पहिला सुरु तपाईँको भिडियो लिन आउँदाखेरि तपाईँ त कम एकदमै थोरै बोल्नुहुन्थ्यो, अहिले त एकदमै धेरै बोल्ने पनि हुनुभएछ। छोरी पनि यति ठुलो भइसक्नु भएछ। कसले सिकायो त तपाईँलाई अहिले फेरि बोल्नलाई?
दिदीले।
दिदीले सिकाउनु भयो?
हजुर।
ओके, पढाइमा चाहिँ कतिको ध्यान जान्छ त तपाईँको? हजुर भनिदिनु त, कतिको ध्यान जान्छ पढाइमा? भावना भनिदिनु न, कतिको ध्यान जान्छ?
पढ्न मन लाग्छ कि लाग्दैन?
अहिले पहिला भन्दा त्यति लाग्दैन।
लाग्दैन, पढ्न मन लाग्दैन?
हजुर।
बच्चामा धेरै ध्यान जान्छ कि क्या हो? पढ्न मन नलाग्नुको कारण चाहिँ?
होइन,
अनि
युट्युब हेर्न।
ए युट्युब हेर्न मन लाग्छ?
हजुर।
ओके, तपाईँहरू चाहिँ विवाह त गर्नुभएको छैन, तर विवाहभन्दा पहिले नै बच्चा भयो होइन? दिदीले भन्नुभएको छ हामी नानी ठुलो भएपछि अनि दुवैजना ठुल्ठुलो भएपछि हामी तपाईँहरूको बिहे गरिदिन्छौँ भनेर भन्नुभएको थियो सुस्मिता दिदीले। तपाईँहरू दुईजना जानुभयो, अनि गाउँमा चाहिँ अनि बच्चा खै त भनेर सोधे कि सोधेन बुवा मम्मीले?
भन्नुभयो, सोध्नुभयो।
भन्नुभयो?
हजुर।
के भन्नुभयो तपाईँहरूले?
हामी त्यही छोरी भन्नुभयो, भन्यौँ।
भन्नुभयो।
हजुर।
अनि के छ, अनि नन्दजीको घरमा पनि जानुभयो कि तपाईँकोमा मात्रै जानुभयो कि तपाईँहरू के हो,
अह,
कसकोमा मात्रै जानुभयो?
म आफ्नो घरमा, नन्द आफ्नो दिदीको घरमा।
ए भनेपछि तपाईँहरू दुवैजना अरू अरूको घरमा, मतलब तपाईँ नन्दजीको घरमा जानु भएन, नन्दजी तपाईँको घरमा जानु भएन है।
हजुर।
ओके, हामीलाई चाहिँ एउटा कुरा के पनि थाहा छ भने तपाईँ चाहिँ एकदमै मिठो गीत पनि गाउनुहुन्छ होइन? त्यो गीत आज फेरि पनि हामी सुन्छौँ नि, केही दिन अगाडि तपाईँले गाउनु पनि भएको थियो, हाम्रो दर्शकहरूले कति धेरै मन पनि पराइदिनु भएको थियो। एउटा गीत गाइदिनु न, छोरी पनि आज सँगै हुनुहुन्छ।
गीत नै गाउन आउँदैन।
आउँछ, एउटा गाइदिनु न, तिमीले पढाइ ठानेपछि भनेर। म पनि पुरै गाइदिन्छु तपाईँसँग।
हजुर, गाउनु न।
ल तपाईँ र म सँगै गाउँ। ल स्टार्ट गर्नु। ल गाइदिनु त, ल सिधा बसेर।
गाउन आउँदैन।
आउँछ, ल गाइदिनु न एउटा। ल अस्ति मात्रै गाउनु भएको तपाईँले, गाइदिनु न। छिटो।
गीत नै सुनेको छैन, के गाउनु?
सुन्नु भएको छ तिमीले पढाइ ठानेपछि भन्ने गीत तपाईँले अस्ति कति मिठो स्वरमा गाउनु भएको थियो, गाइदिनु न त आज पनि। ल हामीलाई यति बेला तपाईँलाई कति धेरै माया गर्नुहुन्छ हाम्रो दर्शकहरूले, तपाईँको गीतलाई पनि कति धेरै माया गर्नुभएको थियो, मन पराउनु भएको थियो, आज फेरि उहाँहरूकै लागि गाइदिनु न। जुन आउँछ त्यही नै गाइदिनु। ल नलजाइकन गाइदिनु न। ल गाइदिनु न। ल यति बेला हामीलाई हेरेर बसिरहनु भएको छ दर्शकहरूले, फेरि नराम्रो भन्नुहुन्छ, भावनाले त भाउ खोजी छिन् होइन, नबोल्ने भएछिन् भनेर भन्नुहुन्छ। ल गाइदिनु त एउटा गीत।
म भन्दा नि धेरै राम्री थिए होला र त, मैले भन्दा धेरै माया दिए होला र त, मलाई छोड्ने यति ठुलो निर्णय लियो, मलाई छोड्ने यति ठुलो निर्णय लियो, धोका दिए धोका तिमी धोकेबाज भयो, धोका दिए धोका तिमी धोकेबाज भयो, बरु पीडा मलाई नै होस्, आँसु पनि मेरो नै झरोस्, तिमी खुसी हुनु सधैँ, तिमीलाई दुखी देख्न नपरोस्, म भन्दा नि धेरै राम्री थिए होला र त, मैले भन्दा धेरै खुसी दिए होला र त, मलाई छोड्ने यति ठुलो निर्णय लियो, मलाई छोड्ने यति ठुलो निर्णय लियो, धोका दिए धोका तिमी धोकेबाज भयो, धोका दिए धोका तिमी धोकेबाज भयो।
आहा, कति मिठो गीत गाउनुभयो। कोबाट सिक्नुभयो नि यति मिठो गीत गाउनलाई चाहिँ?
आफै।
आफैले सिक्नुभयो? कसरी सिक्नुभयो?
हजुर।
कसरी सिक्नुभयो?
गीतबाटै सुनेर,
गीतबाटै सुनेर, केमा हेरेर, युट्युबमा हेरेर कि कसरी?
युट्युबमा हेरेर।
युट्युबमा हेरेर।
हजुर।
ओके, मैले तपाईँलाई योभन्दा पहिला पनि सोधेको थिएँ भावनाको लक्ष्य के छ भनेर, तपाईँले त्यतिखेर नि भन्नु पनि भएको थिएन। आज चाहिँ हामी सबैजना सँगै पनि छौँ होइन, तपाईँले यति मिठो गीत पनि गाइसक्नु भएको छ, भविष्यमा चाहिँ के भन्ने लक्ष्य छ, के भन्ने योजना छ भनिदिनु त ल आज, नलजाइकन के भन्ने लक्ष्य छ
पहिला नर्स बनेर झुटो भनेको थिएँ, गायककार बन्ने भन्छ।
हो? पहिला चाहिँ नर्स बन्ने?
हजुर। अह, झुटो बोलेको थिएँ।
हजुर,
पहिला झुटो बोलेको थिएँ अनि
पहिला चाहिँ झुटो बोल्नु भएको थियो नर्स बन्छु भनेर।
हजुर ठगेको थिएँ अनि
अब चाहिँ नठगिकन के भन्ने?
गायककार।
गायककार भन्ने, गायिका भन्ने?
हजुर।
हजुर, किन नि गायिका चाहिँ किन मनपर्छ, गीत गाउनलाई चाहिँ किन मन लाग्छ तपाईँलाई?
मलाई अरूहरूले गाएको मनपर्छ अनि
त्यसको लागि त सङ्गीत सिक्नु पर्यो नि त। के सिक्नुहुन्छ कि गायिका बन्नलाई त सङ्गीत सिक्नुपर्छ नि त।
सिक्छु पछि पछि।
सिक्नुहुन्छ। ओके, को मनपर्छ गायक गायिका को मनपर्छ तपाईँलाई धेरै, कसको गीत सुन्नुहुन्छ?
मलाई सबैभन्दा धेरै मेलिना राई अनि प्रमोद खरेल।
हजुर, प्रमोद खरेल मनपर्छ।
हजुर।
ओके, कुनै दिन तपाईँले मेलिना राई, प्रमोद खरेललाई भेट्नुभयो भने तपाईँ के भन्नुहुन्छ होला पहिला चाहिँ?
मलाई के भन्छु, केही पनि भन्दिनँ।
हजुर, केही पनि भन्नुहुन्न? केही न केही त भन्नुहुन्छ होला नि।
हजुर। भन्दिनँ, बोल्दा नि बोल्दिनँ।
ल, अनि किन तपाईँ चाहिँ उहाँको ठुलो फ्यान अनि फेरि बोल्दै पनि नबोल्ने किन?
लाज लाग्छ।
लाज लाग्छ
हजुर।
तपाईँ मलाई राम्रो लाग्छ भनेर पनि भन्नुहुन्न त भेट्नु भए।
नभन्ने? किन नि लाज लाग्छ?
लाज लाग्छ। हजुर।
ओके, तपाईँलाई त फेरि नन्दजीले त म नर्स बनाउँछु जसरी भए पनि, म पैसा कमाएर तपाईँलाई नर्स बनाउने भनेर सपना देख्नु भएको छ, अनि फेरि तपाईँ चाहिँ गायिका बन्ने भनेर भन्नुभएको छ। यो कुराले कहिलेकाहीँ झगडा पर्छ कि पर्दैन?
पर्दैन।
पर्दैन? के भन्नुहुन्छ नन्दजीले चाहिँ?
केही पनि भन्दैन।
केही पनि भन्नुहुन्न? केही न केही त भन्नुहुन्छ होला नि, के बनाउने भनेर भन्नुभएको छ?
भन्नु न।
केही पनि नबनाउने, आफै बन्ने?
हजुर।
ओके, भनेपछि अहिले क्लासमा चाहिँ कतिको गीतहरू गुनगुनाउनुहुन्छ घरमा बस्दा?
म एक्लै भएपछि मात्रै घरमा।
एक्लै भएपछि मात्रै? किन नि मान्छेहरू भएपछि के लाज लाग्ने हो र?
हजुर। हजुर।
लजाउनु भएन नि त, सुस्मिता दिदीले झन् नलजाउनु भनेर तपाईँलाई कति भन्नुहुन्छ। यति मिठो स्वर पनि छ तपाईँले, दिदीलाई चाहिँ कहिले सुनाउनु भएको छ कि सुनाउनु भएको छैन? किन
लाज लाग्छ।
लाज लाग्छ?
हजुर।
ओके, अहिले त छोरी पनि ठुली भइसक्नु भएको छ, हामीले देखिरहेको छौँ। अस्ति नै कति सानी हुनुहुन्थ्यो, अहिले त मजाले खेल्नुहुन्छ, काखमा बस्नुहुन्छ, धेरै ज्ञानी पनि हुनुहुन्छ होइन। अनि छोरीलाई चाहिँ के बनाउने सपना छ त? अब तपाईँ त भन्नुभयो म त गायिका बन्छु भनेर होइन, अब छोरीको लागि पनि त केही सोच्नु भएको होला, तपाईँ त आमा हुनुहुन्छ, के छ छोरीको लागि चाहिँ के सोच्नु भएको छ?
मैले उसको इच्छा।
हजुर, उसको इच्छा?
हजुर।
हजुर, उसको इच्छा अनुसार छोरीलाई जे मन लाग्छ त्यही बनाउने। ओके, छोरीले चाहिँ कुनै बेला दुःख दियो भने चाहिँ रिस उठ्छ कि उठ्दैन?
उठ्छ।
उठ्छ। के गर्नुहुन्छ, कुट्नुहुन्छ?
हजुर।
कुट्नुहुन्छ। अनि कुट्नु भएन नि त छोरीलाई त,
ल। हजुर।
कुट्नु भएन नि त,
अनि रुन्छु अनि।
रुनुहुन्छ अनि कुट्नुहुन्छ।
हजुर।
सुस्मिता दिदीले फेरि तपाईँलाई गाली गर्नुहुन्न नि?
गर्नु न।
गर्नुहुन्न हो?
दिदी भएको बेला पिट्दैन, नभएपछि हान्छु।
ए किन नि
दिदी पढाउनुहुन्छ अनि।
कराउनुहुन्छ त्यही भएर?
हजुर।
ओके, नन्दजीले चाहिँ कतिको माया गर्नुहुन्छ छोरीलाई?
खै मलाई के थाहा।
थाहा छैन?
हजुर।
बोक्नुहुन्छ नि
कति कतिखेर मात्रै।
कोही कोही बेला मात्रै बोक्नुहुन्छ।
हजुर।
धेरै जस्तो उहाँ काममै व्यस्त हुनुहुन्छ, त्यही भएर नै होला नि होइन?
हजुर।
ओके, तपाईँलाई चाहिँ अनि पसलको कामहरू गर्न आउँछ कि आउँदैन? नन्दजी त पर्फेक्ट हुनु भइसक्यो, उहाँलाई त सबै कामहरू गर्न आउँछ। तपाईँलाई चाहिँ पसलको कामहरू गर्न आउँछ कि आउँदैन? पसलमा बस्नुहुन्छ कि बस्नुहुन्न?
आउँदैन मलाई पसलमा काम गर्नु।
आउँदैन?
हजुर।
ए भनेपछि तपाईँ घरमै खाना बनाएर बस्नुहुन्छ?
हजुर।
खाना बनाएर बस्नुहुन्छ। ओके, के भन्छन् अहिले चाहिँ परिवारले पछिल्लो समय? अब नानी पनि यति ठुलो भइसक्नुभयो, तपाईँहरू गाउँ पनि जानुभयो, मैले अघि पनि कुरा जोडिसकेँ गाउँको होइन, अनि छोरीलाई नल्याउँदाखेरि के भन्नुभयो त मम्मी बुवाले?
किन नलागेको भन्नुभयो?
अनि के भन्नुभयो त्यसको उत्तरमा?
हामी ल्याउनु सकेनौँ अनि बस्न अनि।
जानु भएन नि गाउँमा?
गाडीमा यस्तो बमेट समेट आउँछ, ओर्लिनुपर्छ टाढा, धेरै बेर लाग्छ क्या, एक रात एक दिन लाग्छ अनि सकिँदैन।
हजुर। ओके, गाडीबाट चाहिँ कति बेर हिँड्नुपर्छ?
हिँड्न पर्दैन, घरको नजिकतिर नजिकै जान्छ।
अनि नजिकतिर जान्छ, अनि गाह्रो हुन्छ भनेर नलैजानु भएको तपाईँले?
हजुर। हजुर।
ओके, अनि छोरी चाहिँ अनि यहाँ एक्लै बस्न मान्नुभयो त? मान्नुभयो?
हजुर।
ओके, रुनुभयो कि रुनु भएन अरे? दिदीलाई सोध्नुभयो?
अँ, रोएन अरे।
रोएन अरे। ओके, अनि नन्दाजीले पनि मान्नु भएन कि के त? अनि छोरीलाई उति टाढा छ भनेर नलैजानु भएको कि किन?
टाढा छ, एक दिन एक रात लाग्छ अनि ढिलो हुन्छ, नानी सकिँदैन लान, ठाउँ ठाउँमा ओर्लिनु पर्छ भनेर।
हजुर हजुर। ओके, आज चाहिँ हामीले तपाईँलाई धेरै पछि मिडियामा लिएर आएका छौँ। तपाईँ हराउनु पनि भएको थियो, हुन त पढाइमा पनि व्यस्त हुनुहुन्थ्यो होइन? किन अनि मिडियामा नआउनुको कारण चाहिँ के हो? धेरै लामो समय भयो नि।
पढ्नु पनि पऱ्यो नि, सधैँ मिडियामा आएर हुँदैन।
अनि त्यही भएर मिडियामा नआउनु भएको।
हजुर।
ओके, अघि हामीले तपाईँको स्वरको गीत पनि सुनिसकेका छौँ होइन, कति मिठो स्वर छ तपाईँको। फेरि पनि हामी अब अन्तिम अन्तिमतिर पनि छौँ, एउटा फेरि पनि गीत सुन्छौँ। ल गाइदिनु त एउटा।
तिमीले पराई ठानेपछि पराई हुन के भयो र?
ल म निकाल्छु।
के
तिमीले पढाइ ठानेपछि पढाइ हुन के रह्यो र, तिम्रो मेरो बिचको नाता भन्नु पनि के रह्यो र।
के अरे?
तिमीले पढाइ ठानेपछि ल पढाइ हुन के रह्यो र, तिम्रो मेरो बिचको नाता फेरि के भयो?
त्यसपछि
ए खुट्टा।
तिमीले पराई ठानेपछि पराई हुन के रह्यो र? तिम्रो मेरो बिचको नाता भन्न पनि के भयो र? आँखी डाँडा काट्नु रहेछ, यो मन अन्तै साट्नु रहेछ। तिमी बादल बन्यौ भने म त वर्षा बन्छु भन्थ्यौ, बादल जस्तै फाट्नु रहेछ, यो मन अन्तै साट्नु रहेछ।
आहा, कति मिठो पनि गीत पनि गाउनुभयो। पर्सनली रूपमा तपाईँ चाहिँ नन्दजीलाई चाहिँ के भन्न चाहनुहुन्छ? यति बेला त यहाँ त उहाँ हुनुहुन्न, सम्झिरहनु भएको होला, के भन्न चाहनुहुन्छ?
पहिला हामीहरू धेरै झगडा गर्थ्यौँ, तर अब चाहिँ झगडा गर्दैन, अब त मिलेर बस्छौँ।
हजुर, मिलेर बस्नुहुन्छ भनेर भन्नुहुन्छ।
हजुर।
ओके, यति बेला चाहिँ हामीलाई धेरै दर्शकहरूले हेरेर बसिरहनु भएको छ, तपाईँको छोरीलाई पनि हेरिरहनु भएको छ, तपाईँलाई पनि हेरिरहनु भएको छ, तपाईँहरू दुवैजनालाई कति धेरै माया गर्ने दर्शकहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु, उहाँहरूले गर्दा हामी यहाँसम्म पुगिसकेको, यहाँसम्म पुगेको।
हजुर
हामीलाई हेरिरहने दर्शक हामीलाई माया गरिदिनु होला, तपाईँको मायाले नै हामी यहाँसम्म आइपुगेको, त्यही भन्न चाहन्छु।
हजुर, अनि अरू? हस्, तपाईँलाई धेरै धेरै धन्यवाद। छोरीको राम्रो ख्याल गर्नुहोला, ठुलो मान्छे बनाउनु होला र तपाईँ पनि धेरै पढ्नुहोला।
हस्, धन्यवाद।
हस्।